यसपालि पनि सूर्यमुखी फुलको के अरे खेती गर्नुभएको रहेछ यहाँ। 2 वर्ष अगाडि पनि लगाउनु भएको थियो। एकदमै टिकटकमा भाइरल भएको यही सूर्यमुखी फुलबाट यही ठाउँमै हो, यही खेत नै हो। यसपालि पनि 2 वर्ष चाहिँ अरू नै चुकुन्दर गाजर के के लगाउनु भयो, फेरि यसपालि यति धेरै सूर्यमुखी फुलहरू लगाउनु भएको रहेछ। यो चाहिँ मैले भर्खर हिजो गोडेको यो बिरुवादेखि खिच्दैछु। फुल फुल्नेसम्म म खिचेर चाहिँ मेरो साथीहरूलाई देखाउने छु। हेर्नुहोस् त उहाँसम्म लगाएको छ सनफ्लावर। यो चाहिँ बिहानीको वाकिङ गर्न आउने टाइममा खिचेको मैले। मेरो सम्पूर्ण साथीभाइ इष्टमित्रहरूलाई चाहिँ शुभ बिहानी, टसी ढेले भन्न चाहन्छु। हाम्रो यतातिर फेरि गाजरको खेती सुरु भयो। हेर्नुहोस् न, यति धेरै गाजर छ अगाडि पछाडि। यो चाहिँ यति ठुलो भइरहेको छ भने उता चाहिँ मसिनो छ, कोही ठाउँमा भर्खरै छर्दैछ। उतातिर तोरीहरू पनि एकदम फुलिरहेको अवस्था। यसपालि पानीले गरेको कारणले ढिलो भएको हो यो गाजर खेती। अनि यो चाहिँ राजमा हो है साथीहरू। राजमाको खेती पनि एकदमै प्रशस्तै लगाउँछ यहाँ हाम्रोतिर चाहिँ। बढी मात्रामा गाजर, त्यसपछि राजमा हुन्छ। उहाँसम्म लगाएको छ राजमा। वाकिङ गर्दै आउँदाखेरि यसो सिजन अनुसारको लगाउने खेतीहरू पनि मेरो साथीहरूलाई देखाइदिएको। आज हिजोभन्दा आज अलिक कम छ है, के अरे जाडो चाहिँ। हिजो चाहिँ दिनैभरि जाडो, घामै लागेन, तर आज पनि हुस्सु त छ, देख्न सक्नुहुन्छ।
शीत परेको थियो नि त हिजो।
हिजो चाहिँ बेसरी पानी परेको झैँ शीत परिरहेको थियो। आज चाहिँ के अरे हावा नचलेको भएर होइन, शीतै झरेको छैन, तर जाडो चाहिँ एकदम जाडो छ।
हावाले होइन, हिजो घाम लागेन नि त।
जाडोमा चाहिँ सबैजना आफ्नो आफ्नो स्वास्थ्यको ख्याल गर्नुहोला। जाडो एकदम बढ्दै जाने क्रममा छ। अब घर गएर तातो तातो कफी चिया के हुन्छ लिनुपर्ने हुन्छ। तातो पानी मात्रै खाएर हिँडेको। ल भन्दै अब घर पनि नजिक नजिक आइपुग्यो। कति धेरै हुस्सु। मलाई त हनी धेरै नहालिदिनु। हामी घरमा आइपुगे साथीहरू। अब जाडो भएको अनि तातो तातो चिया बनाएर खानु लाग्यो। यहाँ ब्रेडमा हनी राखेर, अनि यता यो सातु, यो मिक्स सातु अस्ति मैले उता पोखराबाट लिएर आएको, अनि यो सातु पनि राखेर खाने। कस्तो जाडो भएको, मलाई त धेरै नराख्नु। ल लिनु चिया, ल चिया चिस गरौँ। ल लिएँ है त चिया तातो तातो जाडोमा।
ए जाडो जाडोमा
तातो गएको त आनन्द भयो। कस्तो जाडो के जाडो पनि। म त ब्रेड यत्रो त खान सक्दिनँ, एउटा मात्रै खान्छु। यो सातु खानु पर्यो नि। यो चाहिँ अर्ग्यानिक घरको हनी, यो उता आमाले के अरे लमजुङबाट लिएर आउनुभएको अस्ति भन्दै अब लिन्छ है त ब्रेड पनि।
तताएको भए मिठो हुन्थ्यो, झनै मिठो हुन्थ्यो।
मिठो नरम छ नि ब्रेड। मैले पकाएको चिया आज कस्तो छ?
मिठो छ।
भन्दै अब जाडो छ, हात लक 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 खानुपर्छ। अब हामी चिया खान्छ है त साथीहरू। मैले अस्ति नि ड्रममा लगाएको यो काउलीको बेर्ना देखाएको थियो नि साथीहरू, हेर्नु त काउलीको फुल यति ठुलो भइसक्यो। अब यसलाई आज टिपेर भोलि खानुपर्ने हुन्छ। अहिले अब बेलुका टिपेको, भोलि त फेरि शीत लाग्छ नि त होइन बिहानमा। ल काटिदिनु त। ड्रममा लगाउँदा नि है कस्तो मजाको के, उता बारीको बरु राम्रो भएको छैन मेवाको लाभले। वाउ। अनि काँक्रो पनि हेर्नु न, यति ठुलो भएर यति धेरै चिचिलाहरू लागेको छ, तर यो चिचिला चाहिँ अब बस्ने हो कि होइन। यस्तो चिसो छ हेर्नु न, मौसम यति चिसो ह, तुसारो तुसारो भन्छ हो यसलाई, त्यो फुसफुस झरेको यो चिसोलाई, पानीलाई तुसारो, त्यो शीतलहर भनौँ न होइन, त्यो भइरहेको छ। अनि यहाँ काँक्रोको के अरे हाँगा यहाँसम्म आछ ड्रागन फ्रुटमा। अब ल यो पनि टिप्नु न, यो काँक्रोको टुप्पा के।
टुप्पा भन्नु
वाउ, कति राम्रो भएको ड्रममा, उता बारीमा बरु भएको छैन। ल हामीले आज दुईटा काउली टिपियो भोलि तरकारीको लागि। ल सम्झना, एउटा लैजाऊ, एउटा हामीलाई।
कागज पनि टिप्ने।
पाउनु कागती पनि टिप्ने हो, अझै छ यहाँ एउटा छ, यो पनि हामीलाई एक कुन्टा हुन्छ। यहाँ पनि छ एउटा। यो चाहिँ लोकल के अरे काँक्रोको बिरुवा हो। अब हुन्छ कि हुन्न, यस्तो चिसो है के हुन्छ र, खै भएको यत्रो ठुलो त यस्तो भइरहेछ। कागती पनि टिप्ने अब सम्झनाहरूलाई पनि दिनु, हामीलाई पनि पहेँलो पहेँलो भएको तलको टिप्नु नि, त्यो ट्याङ्ग्राङ ट्याङ्ग्राङ ठोकिराखेछ, बिचरालाई दुख्यो होला भन्न नमिल्ने। यहाँ यो तलको टिप्नु के
यहाँ छ।
यति अप्ठ्यारो, फल टिप्न भनेपछि त सुतेर नि टिपिन्छ हौ। ओ उहाँ पनि रहेछ हौ।
धेरै टिप्ने हुनु किन दिनदिनै टिप्ने घर गर्ने।
हो हो, त्यो दुइटालाई चाहिँ टिपिदिनु न, देखाउनु त त्यो हाँगै कसरी छ त्यहाँ, खै देखेन। ए ल भुइँमै छोएको है त्यो त। ल भयो, ल ल निस्किनु, सुरुङबाट निस्किनु।
पाँचवटा टिप्ने
पाँचवटा, यहाँको दुइटा त नटिप्ने।
भयो, भोलि टिप्ने, भोलि टिप्ने,
हो लुगा सबै घिस्रियो खै देखाउनु त। ए ल अब यो रातो रातो भएको खोर्सानी नि
खालि टिप्ने।
टिप्नु, रातो रातो भएको। ल यति भयो, अर्को हरियो त टन्नै छ। मैले त काउली तरकारी पनि टिप्यो, खोर्सानी पनि टिपेर यहाँ भाँडामा पनि राखिसकेको छु, कागती पनि सबै टिपिसक्यो भन्दै आजको मेरो भ्लग चाहिँ यही नै अन्त्य गर्न चाहन्छु। फेरि अर्को भ्लगमा छिट्टै भेट्ने बाचाका साथ बिदा हुन्छ है त मेरो साथीहरूसँग। बाई। चिसोको समय छ, आफ्नो र परिवारको ख्याल गर्नु होला है त साथीहरू।